नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। भाषण गर्न सिपालु हुनु नेता हुनु होइन। भिड जम्मा गरेर सफल भएको ठान्नु मूर्खता हो। जनताको दैनिकी नजिकबाट देखे भोगेकालाई न बोल्ने कलाको आवश्यकता पर्छ, न त भिडभाड जम्मा गर्नुपर्छ। भुइँ मान्छेको समस्या बुझ्न भुइँमै उभिनुपर्छ। चुनाव लाग्यो, कुनै भवितव्य आइपरेन भने फागुन 21मा चुनाव हुने पक्का छ। भोट कसलाई दिने? अन्यलमै छन् जनता, किनभने राजनैतिक दलभित्र आन्तरिक खिचातानी उत्कर्षमा छ। टिकट नपाउनेले पाए, पाउनु पर्नेले पाएनन्। हरेक दलमा यो रोइलो चलिरहेको छ। के मतदाता दलहरूकै दलदलमा फस्नुपर्ने हो र? होइन। अब पनि हामी नागरिकको नसा छाम्ने आफ्नो प्रतिनिधि छान्न चुक्यौं भने बितृष्णा व्यक्त गर्नुको तुक रहँदैन। हाम्राले होइन राम्राले गर्छन् भन्ने लोकप्रिय नाराले कसलाई संकेत गर्छ, छुट्याउन सक्नुपर्छ। राजनीति असल संस्कारबाट हुर्केको योग्यले गर्ने खेल हो। यो खेलमा जालझेल हुन्छ, तर त्यो जालझेल राष्ट्रहितको लागि हुनुपर्छ, व्यक्तिहितको लागि होइन। पटक पटक हामीले भुल गरेकै हो, अब भुल नदोहोर्याउँ। झुटो आश्वासनलाई हामीले विश्वास गरेकै हो, अब विश्वास नगरौँ। मासु भातको स्वाद लिएकै हो, यस्तो गल्ती अब नगरौँ। दुई चार पैसामा र्याल काटेकै हो, अब त्यो स्वाभिमान नबेचौँ। त्यसो भए कसलाई दिने त भोट? अलमलमा पर्नु पर्दैन। असल र खराब, चिप्लो र खस्रो छुट्याउने आधार भनेकै राजनैतिक संस्कार हो। संस्कारी मान्छे चिच्याउँदैन म संस्कारी हुँ भनेर। तपाई हामीले नै छुट्याउने हो। विकृत राजनीतिले असल मान्छे ओझेलमा परेको छ। सत्यको मुख बन्द भएपछि बैरीको थुतुनो चल्छ। हो, जताततै बैरीकै बोलवाला छ। तथापि तपाईको चेत कसैले खोस्न सक्दैन। यस पटकको चुनाव दल दलको लडाईँ मात्र होइन, राम्रा र हाम्रा मात्रैको पनि होइन। यो चुनावको परिणामले स्वाभिमान बचाउने कि सिद्ध्याउने सम्मको बाटो तय गर्नेछ। त्यसैले पनि तपाई हामी सचेत हुनु जरुरी छ। भेष बदलेर आउँछन्, लोभ लालचको कुरा गर्छन्, धन दौलतको सपना देखाउँछन्, धाक धम्कीको कुरा गर्छन्। त्यति बेला तपाईले सम्झने भनेको आफ्ना लालाबालाको भविष्य हो। आफ्नो माटो, आफ्नो संस्कृति, मौलिक परम्परा र सनातन धर्मको स्मरण गरौँ। यो चुनावमा देश जित्नुपर्छ, व्यक्ति होइन। यो चुनावको परिणामले बन्ने सरकार नेपालको हुनुपर्छ, बिचौलियाको होइन। अनि मात्र शिर ठाडो पारेर सगौरव भन्न सक्छौँ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। जिटिभी हेरिदिनुभयो, धन्यवाद। आजलाई आज्ञा पाऊँ। नमस्कार।